एकादशीको दिन तपाईले यो एउटा उपाय गर्नुहोस्। एकादशीको दिन गर्नै पर्ने उपाय। यो एकादशीको दिन गर्नुभयो भने हजुरको घरमा हरेक सपनाहरू पुरा हुनेछन्, शान्ति हुनेछ, घरमा कल झगडा कहिले हुने छैन, समृद्धि आउनेछ, धन आगमन हुनेछ, ऐश्वर्य आउनेछ, मान प्रतिष्ठा आउनेछ, हजुरको हरेक सस्याना सपनाहरू पुरा हुनेछन्। तर गर्नुपर्नेछ एकादशीको दिन। तपाईले के गर्नुपर्छ त एकादशीको दिन, जस कारणले हजुरको घरमा शान्ति शान्ति, समृद्धि समृद्धि, ऐश्वर्य ऐश्वर्य, मान प्रतिष्ठा मान प्रतिष्ठा, हरेक तरहका सुखहरू हजुरको घरमा आउनेछन् एकादशीको दिन यो उपाय गर्नाले, जुन उपायले हजुरका कामना पुरा हुनेछन्। जानौँ सर्वप्रथम। त्यसको लागि कमेन्ट बक्समा गएर जय शम्भो लेख्न नभुल्नुहोस्। बायोमा फोन नम्बर छ, हामीहरूसँग परामर्श गर्नको लागि। हजुरको घरमा रोग निको भइरहेको छैन, शत्रुहरूले हजुरलाई काम बन्न दिँदैनन्, हजुरको घरमा सम्पूर्ण तरहका समस्या छन् भने हामीहरूसँग जोडिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्। युट्युब सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् र आजको भिडियो हजुरको लागि एकादशीको दिन गर्नै पर्ने महा उपाय, जुन उपाय हजुरको लागि खास हुने गर्दछ। एकादशीको दिन हजुरले के गर्नुहोस् भन्दा तुलसीको सुकेको तुलसी हुने गर्छ। हो, हजुरहरूले सुकेको तुलसीलाई राखिरहनु भएको होला, नभए खोज्नुहोस्। सुकेको तुलसी लिएर हजुर सुकेका तुलसीका 5वटा डन्ठाहरू डाँठहरूलाई जोडेर एउटा रक्षाबन्धन अथवा कुनै पनि धागोले बाँधिदिनुहोस्। बाँधेर हजुरले त्यसलाई 10-12वटा बनाएर राख्नुहोस्। र हामीहरूले के गर्छौँ, बत्ती बाल्दा ज्योतिको बत्ती बाल्ने गर्नेछौँ। अब आजदेखि के गर्नुहोस्, एकादशीको दिन हजुरले तुलसीको डाँठको ज्योति बत्ती बाल्नुहोस्। घिउमा चोबेर एउटा माटाको पालामा तुलसीका ती डाँठहरू जुन बनाएर मुठो बनाएर राख्नुभएको छ, हो ती डाँठहरूले हजुरले भगवानलाई एकादशीको दिन 4 ठाउँमा हजुरले बत्ती बालिदिनुहोस्। जुन ठाउँ मैले बताउँछु ती 4 ठाउँमा हजुरले बत्ती अवश्य बालिदिनुहोस्। हजुरको काम सिर्फ विष्णु भगवानले पुरा गरिदिनुहुनेछ। त्यसको लागि हजुरले के गर्नुपर्नेछ, सर्वप्रथम त तुलसीको मठमा हजुरले एउटा पाला बालिदिनुहोस् र त्यहाँ चाहिँ हजुरले सर्स्यौँ राखेर, दोस्रो हजुरको घरको मूल ढोकामा बालिदिनुहोस्, त्यहाँ चाहिँ तिल राखेर, तेस्रो चाहिँ हजुरको घरको किचनमा बालिदिनुहोस्, त्यहाँ चाहिँ अलैँची राखेर, चौथो हजुरले कुनै पनि पिपलको बोटमुनि लगेर राखिदिनुहोस्, त्यहाँ चाहिँ ल्वाङ राखेर बत्ती बालिदिनुहोस्। तुलसीका डाँठहरू मुठो पारेर तुलसीको डाँठको ज्योति बनाएर, जुन ज्योति महाज्योति बन्नेछ र साक्षात् विष्णु भगवान प्रसन्न हुनुहुन्छ। र विष्णु भगवान भनेको सुख समृद्धिका कारक, धनका कारक, वैभवका कारक, मान प्रतिष्ठाका कारक, ऐश्वर्यका कारक, हरेक सपना पुरा गर्ने सामर्थ्य भएका देवाधिदेव विष्णु भगवान हुनुहुन्छ। हो, उहाँको मन्त्र जप्नुहोस् जुन बत्ती बाल्दा, ओम श्रीम विष्णवे नमः, ओम श्रीम विष्णवे नमः। यसरी हजुरले घरमा बत्ती बालिदिनु भयो 4 ठाउँमा भने हजुरका हरेक कामनाहरू पुरा हुन्छन्। धन समृद्धि हजुरको घरको गोजीमा हुनेछ। यो उपाय अपनाउनुहोस्, जिन्दगी सुन्दर बनाउनुहोस् र भव्यको साथमा जिन्दगीको सम्पूर्ण मनोकामना पुरा गर्नुहोस्। राधे राधे।